हिँडाइ एउटै, बाटो एउटै, एउटै माटो पनि, आमा एउटै, काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै, एकअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटिएको मान्छे, करी मैले ढाँटेको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा। आफ्नै ठान्छ मनले, छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना, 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 जमुना।
यमुना, अब त डाक्टरले मेरो खुट्टाको पट्टीसट्टी सबै खोलिदिइहाले, म त गुटुङटुङ कुद्न सक्ने भइहालेँ नि।
अँ, गुटुङटुङ कुद्न सक्ने भयो भन्दैमा फेरि दौडिँदै हिँड्नु होला नि, हुँदैन, फेरि बल्झिन सक्छ। केही समय त आराम गर्नुपर्छ।
गर्यो आराम, अब यहाँ मान्छे आराम गर्दा गर्दै मेरोमा काम भद्रगोल भइसक्यो।
होस् न त, काम भनेको त जति बेला नि गरौँला नि। एक हप्तासम्म त म कतै पनि जान दिन्न, चुप्प लाएर घरमै बस्नुहोस्।
ल ठिक छ, एक हप्तासम्म चाहिँ म आराम गरेर बस्छु, फेरि एक हप्तापछि चाहिँ काम गर्छु नि।
दिदी, गुन्द्री लिएर आउनु न भित्रबाट।
ए ल ल, आमालाई समातेर राख है।
हुन्छ।
बिस्तारै बस्नु त बाबु।
आमा बस्नु।
बिस्तारै बस्नु।
छोरी, अब आमाको अपरेसन पनि भयो, अस्पतालबाट नै घरमा ल्याइयो। अपरेसन पनि राम्रै भयो। यति राम्रो होला भनेर मैले सोचेकै थिइनँ। तर तिमीले पैसा चाहिँ कहाँबाट ल्यायौ? अनि कति ल्याएकी थियौ, कहिले तिर्न पर्ने हो? नढाँटिकन भन त छोरी।
बा, मैले पैसा जहाँबाट ल्याए पनि हजुरलाई अहिले किन चाहियो? आमा बल्ल ठिक हुनुभएको छ, अलि सन्चो होस्, त्यसपछि काम गरेर तिरौँला नि।
छोरी, अहिले त पैसा तिर्नलाई हामीसँग पैसा छैन। जे जस्तो भए नि ब्याज त तिर्दै गर्नु पर्यो नि। त्यो मान्छेले हामीलाई यस्तो दुःखको बेलामा पैसा दिएर ठुलो गुण लाउनु भएको छ। हामीले यो गुण बिर्सिनु हुँदैन छोरी। त्यो पैसा दिने मान्छेलाई भेटेर तपाईँले मेरो श्रीमतीको जीवन बचाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न मन छ मलाई त। त्यो पैसा कसले दिएको हो, नढाँटिकन भन त छोरी।
मेरो गाउँको नजिकैको मान्छेले दिएको हो के बा। अहिले आमा बिरामी हुनुहुन्छ, बिरामीको अगाडि यस्तो सबै कुरा गरिरहनु हुँदैन के बा।
छोरी, उहाँले मलाई यति धेरै पैसा दिएर बचाएर जीवनदान दिनुभयो। उहाँलाई त मैले भगवान जस्तै मानेकी छु। अहिले त मलाई सन्चो छैन। सन्चो भएपछि उहाँलाई भेटेर तपाईँले त मलाई ऋण दिए पनि सित्तैमा पैसा दिएको जस्तो लागिरहेछ भनेर भन्न मन छ छोरी।
भगवान जस्तो त मान्न परिहाल्यो नि आमा, पैसा तपाईँकै कान्छी छोरीले दिएकी हो। तर मैले बहिनीले पैसा दिएको भनेर भन्यो भने तपाईँ रिसाउनुहुन्छ। त्यसको पैसाले मलाई उपचार गर्नुभन्दा त बरु मर्न दिएको भए हुन्थ्यो भन्नुहुन्छ। बा त झनै रिसाउनुहुन्छ, भाइ पनि त रिसाउला। त्यही भएर म यी सब कुराहरू अहिले भन्दिनँ।
छोरी, पैसा कसले दिएको भन न।
बा, मेरो गाउँको साथी हो, बहिनी जस्तै छे, मसँग एकदमै मिल्छे पनि। मैले अप्ठ्यारो पर्यो, मलाई अलिकति पैसा देऊ न भनेको एक शब्द नबोलिकन हस्पिटलमै आएर दिए।
दिदी, हस्पिटलमै आउनुभएको भए त हामीसँग पनि भेट गराउनु भएको भए हुन्थ्यो नि त।
भाइ, त्यतिखेर उसलाई भेटाउनेतिर लाग्ने कि आमाको उपचार गर्नेतिर लाग्ने? त्यति धेरै तनाव थियो हामीलाई। यस्तो भेटघाट त पछि गरौँला नि। ल ल, छोड्दे यो कुरा अब।
त्यसो नभन न छोरी, पैसा कहाँबाट ल्याएर तिर्ने हो, कसरी तिर्ने हो भनेर सबैजना परिवार एकै ठाउँ बसेर सल्लाह गरौँ न। अहिले हामीले तिर्ने भनेको ब्याज मात्रै हो, साउवा भनेको यसो कतैबाट खोजखाज गरेर तिरौला। बिचरा हामीलाई यस्तो दुःख परेको बेलामा उहाँले ऋण दिएर सहयोग गर्नुभएको छ, उहाँलाई बिर्सिनु त भएन नि छोरी।
हुन्छ आमा, पैसा कसले दिएको हो उसैलाई भेटौँला, बरु यतै बोलाएर गफगाफ पनि गरौँला। अनि आमा सुन्नु न, तपाईँ बिरामी भएदेखि म घर पनि गएको छैन। उता पनि सानो बच्चा छोडेर आएको, ज्वाइँ पनि एक्लै, कति आत्तिसक्नुभयो होला। म आज घर जान्छु है।
हुन्छ छोरी, बिस्तारै जाऊ।
हुन्छ दिदी।
ल ल छोरी जाऊ, तिमीले घर छोडेर आएको पनि त यत्रो दिन भइसक्यो। अब ज्वाइँलाई घर आएको कति गाह्रो भयो होला। धन्न ज्वाइँ चाहिँ सोझो हुनुहुन्छ र तिमीलाई केही भन्नुहुन्न। उस्तै ज्वाइँ भइदिए भए तँलाई कति माइत जानुपर्ने भनेर कचकच गरिरहनुहुन्थ्यो होला।
हो नि बा, ज्वाइँ त मेरो लागि भगवान जस्तै हुनुहुन्छ। मलाई कहिले केही भन्नुहुन्न अनि कहिले रिसाउनु पनि हुन्न। हुन्छ बा आमा, म जान्छु अहिले। अनि भाइ, आमाको राम्रोसँग ख्याल गर है।
हुन्छ दिदी।
ल।
बा आमा, म जान्छु।
बुढो, के भयो? अझै दुखिरहेछ?
छैन, तर पनि कस्तो अलिअलि अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेछ, त्यही भएर।
तेल ल्याएर मालिस गरिदिन्छु नि त म।
ए पर्दैन। कसले फोन गर्नुभएछ?
दिदीको फोन रहेछ।
उठाउ न।
हेलो।
हेलो बहिनी, सुन्न, आमालाई घर ल्याइयो अनि म त घरतिर हिँडेँ नि। अब घरमा पनि तेरो भिनाजु र नानी मात्रै छन्।
अनि अहिले आमालाई चाहिँ कस्तो छ नि?
अहिले आमालाई ठिकै छ, तर सुन्न बहिनी, बा र आमा दुवैजनाले त्यो पैसा कहाँबाट ल्याएको, कसले दिएको भनेर ख्याउ ख्याउती पारेर त्यो मान्छेलाई अहिले तुरुन्तै भेटाइदिए भनेर भनिरहनु भएको छ। मलाई त के भनौँ के भनौँ भयो। अब अहिले नै तैँले दिएको भन्न नि मिलेन। अनि मैले त मेरो घर नजिकैको साथी हो, मेरो आफ्नै बहिनी जस्तै छे, उसँग पैसा रहेछ अनि हस्पिटलमै ल्याएर दिए भनेर भनिदिएँ। अनि आमाले त कति ठुलो गुण लगाइन् तिनले, एकचोटि भेटेर खुट्टै ढोक्न पाए नि हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
हो र दिदी?
हो नि बहिनी, तैँले त आमाको ज्यान बचाइस्।
दिदी, यो कुरा चाहिँ अहिले झुक्केर पनि बाआमालाई भन्नु हुँदैन है।
हो नि बहिनी, बा आमालाई यो कुरा अहिले भनिहाल्न हुँदैन, तर पछि थाहा पाए भने यही कुराले तँलाई माफी दिनुहुन्छ। तँ ढुक्क भएर बस बहिनी।
ल ल दिदी, हुन्छ। पैसा नपुगे चाहिँ भन्नु है, म पठाइदिन्छु। यहाँ ज्वाइँले पनि पैसा पुग्यो कि पुगेन, नपुगे पैसा लिएर जाऊ भन्दै हुनुहुन्थ्यो।
ए हो र, भनिहाल्छु नि बहिनी, अब अप्ठ्यारो पर्दा तँलाई नभनेर कसलाई भन्नु त?
हुन्छ दिदी, फोन गर्दै गरौँला। अब माइती पक्षबाट बोल्ने भनेको हजुर नै त हो नि।
हेत्तेरिका बहिनी, तैँले पिरै नमान्न। म कहिलेकाहीँ व्यस्त हुँदा मात्रै फोन नउठाउने हो, नत्र तैँले जतिखेर फोन गरे पनि हुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन।
ल ल दिदी, हुन्छ।
ल ल बहिनी।
दिदी बहिनी उस्तै उस्तै।
शिवानी, नरिसाउ न। के हो, मसँग रिसाएको?
नरिसाएर के गर्नु? के हो क्या तिम्रो पारा? न फोन छ न मेसेज छ, यत्तिका दिनसम्म कहाँ गएको थियौ? न भेट्नै बोलाउँछौ न भेट्नै आउँछौ। के तिमीलाई मेरो माया लाग्दैन?
त्यस्तो माया नलाग्ने कुरा नगर न। म कस्तो तनावमा थिएँ तिमीलाई के थाहा?
म भन्दा पनि इम्पोर्टेन्ट तिमीलाई त्यस्तो के पर्यो?
आमा बिरामी हुनुहुन्थ्यो, आमालाई एक्कासी हार्ट एट्याक आयो, त्यही भएर हस्पिटल लगेर अपरेसन गरेर अहिले घरमा ल्याएका छौँ।
ए हो र, यी सब कुरा मलाई त थाहा नै थिएन, अनि भन्नु पर्दैन थियो त, म पनि आउँथेँ नि आमालाई भेट्न।
होइन ठिकै छ, अहिले आमालाई धेरै सुधार आएको छ, त्यही भएर हामीले घरमै ल्याएका छौँ। फेरि बेकार तिमीलाई किन दुःख दिनु भनेर म त तिमीलाई भेट्न यहीँ आएको नि।
ए कुरा त्यस्तो पो हो, मलाई त तिमीले बिर्स्यौ कि जस्तो लागेको थियो।
के कुरा गरेको तिमीले? मैले तिमीलाई बिर्सिन सक्छु होला त? यस्तो कुरा नगर न। यति माया गर्ने मान्छेले यस्तो शङ्काको कुरा गरेको चाहिँ सुहाएन है। भयो कि अब धेरै नघुर्काउ न।
ए तिमी आयौ? यतिका दिनसम्म नानी छोडेर गएपछि तिमीलाई अलिकति पनि घरको ख्याल आएन है?
नरिसाउनु न बुढा, आमालाई हार्ट एट्याक आएर हस्पिटल लगेका थियौँ। अब त्यतिकै छोडेर आउने कुरा पनि त भएन। फेरि पैसा नभएर साह्रै गाह्रो परेको थियो। धन्न हाम्री कान्छीले 1 लाख रुपियाँ ल्याइदिएर आमाको उपचार गरियो। अहिले आमा अलि ठिक भएपछि म आएँ। हाम्रो कान्छीको बुढोसँग त टन्नै पैसा हुँदो रहेछ नि।
ए भनेपछि बहिनीले पैसा लिएर दिइन्?
अँ, बहिनीले पैसा दिएर आमाको उपचार सम्भव भयो। बहिनीले आमालाई बचाइ नि।
यमुनाले उपचार गर्ने पैसा दिएर आमालाई त बचाइन्, तर बा आमा भने अझै पनि यमुनासँग रिसाइरहेका छन्।
अहिले आमा बिरामी हुनुहुन्छ भनेर मैले यो सबै कुरा भन्न सकिनँ। आमा अलि ठिक भएपछि बुवा आमा दुवैजनालाई सँगै राखेर आमाको उपचार गर्ने पैसा बहिनीले दिएकी हो भनेर भन्नुला। यो सबै कुरा बुवा आमालाई भनेपछि बहिनीप्रति बा आमाको मन फर्किहाल्छ नि। बिचरा बहिनी, बा आमाको कति पिर छ त्यसलाई। अब जसरी भए पनि बा आमासँग बहिनीको सम्बन्ध राम्रो बनाइदिनुपर्छ। बा आमालाई गाह्रो साह्रो पर्दाखेरि कहिलेकाहीँ म जान्छु, मैले पनि नभ्याउँदाखेरि बहिनी जान्छे। अनि घरमा भाइ पनि त छ, त्यसपछि मलाई पनि त सजिलो हुन्छ नि।
हो नि, तिमीले एकदम सही भन्यौ जमुना। यमुनाले त्यही एउटा गल्ती मात्रै त गरेकी हुन् नि, नत्र भने त यमुना साह्रै असल मान्छे हुन् नि।
त्यो त हो नि बुढा। अनि छोरी खोइ त नि, छोरी त देख्दिनँ त।
छोरी भित्र सुतिरहेकी छ।
ठाउँ बुक गर्नुभएको हजुरले हो?
हजुर हो।
ल बस्नुहोस्।
बस्ने चाहिँ होइन, मैले दिएको लोकेसनमा हजुरले यो सामान पुर्याइदिनुहोस् न है।
अनि पैसा कसले दिन्छ नि?
पैसा मै दिन्छु। कति हो?
260 रुपियाँ मात्र।
यो सामान मैले पठाएको लोकेसनमा पुर्याइदिनु होला। अनि उहाँहरूले कसले पठाइदिनु भएको हो भनेर सोध्नुभयो भने जसले तपाईँको उपचार गरेको हो उहाँले नै पठाइदिनु भएको भन्नुहोला। त्योभन्दा बढी अरू केही पनि नभन्नु।
ए हुन्छ।
आयो? अनि सामान पठायो त?
अँ, पठाइसकेँ। मैले पठाउवालालाई सबै कुरा भनेर पठाइसकेँ।
अब बा आमाले फेरि नचिनेको मान्छेलाई सामान पठाएको रहेछ, नचिनेको मान्छेले सामान दियो भनेर लिन पो नमान्नु हुने हो कि?
मैले भन्ने जति सबै कुरा भनेर पठाइसकेँ। उसले त्यो सामान नपुऱ्याएसम्म त्यहाँबाट फर्किँदैन। यतिखेरसम्म त घरमा त्यो सामान पुगिसक्यो होला।
सीता देवीको घर यही हो?
हो। अनि बाबु, तपाईँ को हो? हामीसित केही काम थियो र?
तपाईँको सामान आएको छ।
होइन, हाम्रो सामान आउने त केही खबरै थिएन त, कहाँबाट सामान आएछ?
तपाईँहरूले कसैले सामान पठाइदिनु भएको छ, लिनुहोस् न।
होइन बाबु, हाम्रो सामान होइन होला, तपाईँ झुकिनु भयो कि अरू नै कसैले मगाएको थियो कि?
अनि सीता देवीको घर यही हो भनेर भन्नुभएको होइन त?
हो।
त्यसो भए यो सामान तपाईँहरूकै हो, लिनुहोस् न।
बाबु, यो सामान कसले पठाएको?
तपाईँलाई उपचार गर्न जसले पैसा पठाउनु भएको थियो उहाँले नै पठाउनु भएको हो भनेर भनिदिनु है भन्नुभएको छ। ल मलाई अहिले अलि हतार छ, यो सामान लिनुहोस्, म निस्किन्छु।
ए बुढी, होइन त्यो बिरामी हुँदाखेरि पैसा हालिदिने मान्छे भनेर भनेपछि यो पक्कै पनि जमुनालाई थाहा छ। अब हामीले मान्छे चिनेको छैन, यत्रो सामान पठाएछ, अनि त्यो मान्छे चाहिँ को हो? त्यो मान्छेको यसरी खाँदा त हामीलाई भाडा पनि लाग्छ। त्यो मान्छेको ऋण कसरी तिर्ने होला? बरु त्यो जमुनालाई नै सोध्नु पर्यो। ए बाबु, दिदीलाई फोन लगा त।
हुन्छ ल। आमा, दिदीलाई फोन लगाएको कुरा गर्नु त।
हेलो।
हेलो जमुना छोरी, यता घरमा त टन्नै सामान आएको छ। यो सामान कसले पठाइदिएको भनेर सोधेको त तपाईँलाई हस्पिटलमा उपचार गर्न जसले पैसा दिएको थियो उहाँले नै पठाइदिनु भएको भनेर पठाउ गर्ने बाबुले सबै सामान यहीँ छोडेर जानुभयो। तिमीले त्यो पैसा दिने मान्छेलाई भन न, जहिले पनि यसरी सामान नपठाउनु भनेर। बिचरा उहाँको गुण हामीले कसरी तिर्ने भन त?
केही हुँदैन आमा, बिचरा उनले पनि हजुरलाई आफ्नै आमा सोचेर पठाएकी होली नि। खानु खानु।
छोरी त्यसो नभन न, आजसम्म हामीले कसैको केही खाइया छैन, हामीलाई त एकदमै अप्ठ्यारो लागेको छ भने। ती नानीलाई कति बेला भेटौँ जस्तो भएको छ मलाई। जसरी भए पनि यहाँ घरमा लिएर आऊ त।
हुन्छ आमा, भोलि म उसलाई लिएर आउँछु।
ल ल छोरी ल ल बाबु फोन।
सुन्नु न बुढा, बहिनीले उताबाट आमालाई हर्लिक्स फलफुल के के हो के के सामान पठाइदिएकी छ अरे। आमाले मलाई फोन गरेर भन्नुभएको।
ए हो र, राम्रो भएछ त।